आज चाहिँ मैले दिदीको हातमा मेहेन्दी र नेल लगाइसकेकी छु। यहाँ हेर्नु त साथीहरू, पुरै दिदीको हात दोडै सजाइदिएछु, पुरै दिदी बेहुली बनिँदैछ आज। लु हेर्नु। हेलो साथीहरू, सबैजनालाई welcome छ र सबैजनालाई ह्याप्पी सावन। अहिले सावन चल्दैछ होइन, र दिदीले चाहिँ मेहेन्दी किनेर ल्याएकी छ दुईवटा, यो डिजाइन लगाइदिनु भन्दैछ कि। म मेहेन्दी लगाउन एकदमै पर्फेक्ट छु भए पनि होइन, अब कुन डिजाइन मान्छेलाई कस्तो चाहिन्छ त्यो त म डिसाइड गर्न सक्दिनँ नि त। अब आफै पनि लगाइदिउँ भने हुँदैन होइन, आफ्नो तरिकाले उसले चाहिँ यो डिजाइन छानेकी छैन नि त ब्याक साइडको लागि। र म तपाईँहरूलाई अन्तिम पनि देखाउने छु लगाएको बादमा, लगाइसकेको बादमा। यो ब्याक साइडको डिजाइन हो। मैले चाहिँ यो गुगलबाट अहिले सर्च गरेर निकालेँ कि यो डिजाइन निकाल्दा राम्रो लाग्यो अरे दिदीलाई होइन। हात उसको नै अलिकति कार सिक्दाखेरि एक्सिडेन्ट भएर अलिकति दुखिरहेछ क्या, त्यही भएर अनि म चाहिँ अब मेहेन्दी लगाइदिन आँटेँ कि उसको अफिसमा सबैजना लगाएर आउँछन् अरे। अनि तपाईँहरू पनि हेर्दै गर्नु होला, म लास्टको पनि तपाईँहरूलाई देखाउने छु मैले लगाउन सकेँ कि सकिनँ भनेर है। दिदीलाई मेहेन्दी लगाउँछु भनेर सोचिरहेको थिएँ, तर यहाँ चाहिँ ठिकै आन्टी खाना बनाउन आइसकेछ। अनि खाना नबनाउने अगाडि चाहिँ आन्टीलाई हामीले भनेका थियौँ अलिकति अचार हालिदिनु भनेर। खोर्सानीको अचार कोही कोही बेलामा धेरै मिठो हुन्छ होइन भन्दा साथीहरू। र यो आन्टीको छोरो चाहिँ पुरा पर्फेक्ट ड्राइभर हो। अनि मेरो हस्बेन्डलाई गाडी पनि 2-4 दिन सिकाइदिनु भनेर मैले युपीदेखि बोलाइरहेको थिएँ। यहाँ चाहिँ हाम्रो अचार हाल्दै गरेका पनि छौँ र चिया पनि खाने बेला भएको थियो। यहाँ हेर्नु न, चिया खाँदै हाम्रो चाहिँ आन्टीलाई मैले के के भने, आन्टी चाहिँ मलाई यति धेरै हँसाउँछ साथीहरू, बहुत धेरै राम्रो लाग्छ। सधैँ नाइटमा हामीहरूको खाना बनाउन आउँछ र अलिअलि काम पनि गरिदिन्छ। महिना सिस्टममा हामीले आन्टीलाई राखेका छौँ र एकदमै धेरै अहिले अलिकति काममा हेल्प पनि भएको छ। अब दिदी बिमारी भएको भइ गर्छ, त्यही भएर दिदीले चाहिँ मेड टाइपमै आन्टीलाई राखेकी। अनि अहिले बहुत धेरै सजिलो पनि भएको छ कि आन्टी बाबुसँग पनि खेल्छ। र दिदी चाहिँ यता आफ्नो रुममा आइसके बेहुली बनिनको लागि। दिदीको बिहे आयो र रिङ सेरेमनी आयो भन्नु त भएन होइन। दिदीको रिङ सेरेमनी छिटै हुँदैछ, तपाईँहरूलाई म अर्को भिडियोमा भन्छु। र आज चाहिँ दिदीलाई साउन स्पेसल पुरा सजधज गरेर उनीहरूको अफिसमा सबैजना आउँछन् अरे, त्यही भएर मलाई पनि आएर सजाइदिए, भोलि त म उक्काइहाल्छु भन्न थालेँ। अनि धेरै मेहेन्दी लिएर आएछ र डिजाइन पनि निकालिसकेँ। अब तपाईँहरूलाई म मेहेन्दी लगाएर देखाउँछु। तपाईँकी मुस्कान पनि मेहेन्दी लगाउन अलिअलि त पर्फेक्ट छ नि त साथीहरू होइन भन्नु त। आज चाहिँ म मेहेन्दी लगाउँदैछु, मलाई होइन मेरो दिदीलाई। सबैभन्दा पहिला म चाहिँ नेल्सको एक्सटेन्सन गरिदिन्छु, किन भन्दाखेरि नेल्स लगाउँदाखेरि हातको लुक अलिकति राम्रो लाग्छ र मेहेन्दी लगाउँदा पनि राम्रो देखिन्छ। यो चाहिँ नेल्स जहाँ पनि किन्न पाउनुहुन्छ, अफलाइन अनलाइन होइन, 55 रुपिसको हो। एकदमै धेरै रियल आफ्नो नेचुरल जस्तो लाग्छ। नेल लगाइसकेर मैले चाहिँ नङ पालिस पनि लगाइदिइसकेँ दिदीलाई र यतापट्टि नङ सजाइदिइ पनि सकेँ। लु हेर्नु त। अब आयो मेहेन्दीको बारी। मेहेन्दी चाहिँ म दिदीलाई लगाउँदाखेरि बहुत धेरै हात हल्लाउँदैछ कि दिदीले, कस्तो प्रब्लम पनि हुँदै थियो मलाई मेहेन्दी लगाउनको लागि। त्यही पनि मैले चाहिँ कस्तो जस्तो जाँदैछ त्यस्तै मेहेन्दी लगाइसकेँ। यहाँ हेर्नु न, लास्टमासम्म तपाईँहरू हेरेर बस्नु होला मैले मेहेन्दी कस्तो लगाएँ भनेर। त्यतिमै मेहेन्दी लगाएको बेलामा चाहिँ उमा म्याडमलाई सजाउँदैछस् भनेर आन्टी I, सबै काम खतम गरेँ, अब म जान्छु भन्दै थिएँ कि। अनि दिदीले चाहिँ आन्टीलाई यो डब्बा र अलिकति सब्जी पनि लैजा न त भनेर दिछे र टिकाको प्याकेट पनि थियो दिदीसँग, त्यो पनि दिछे। मेरो दिदी अब कति मान्छेलाई हेल्प गर्छ भन्ने कुरा तपाईँहरूले सोच्न पनि सक्नुहुन्न। जे पनि जसले जे माग्यो त्यो चाहिँ दिइहाल्छ कि। अनि हिँड्ने बेलामा यस्तो धेरै हँसाउँदै थिएँ आन्टीले, म चाहिँ हाँस्न नसकेर मुखै छोपेकी थिएँ साथीहरू। यस्तो खतरा आन्टी हेर्नु त, गालै दुख्छ मेरो त हाँसेर। आन्टी आउँदाखेरि राम्रो पनि लाग्छ, किन भन्दा बाबु पनि खेल्छ र खाना चाहिँ बनाइदिन्छ कि, त्यति मलाई राम्रो लाग्छ। अनि ऊ पनि खाएर बेलैमा निक्लिहाल्छ र म चाहिँ बहुत धेरै हँसाउँछेस् हौ आन्टी भनेर यसलाई चाहिँ भुल्याउँदै थिएँ कि। अनि बस्न त मन लाग्छ तर तेरो छोराले रातभरि मलाई सुत्नै दिँदैन भन्छ। यतापट्टि मजाक गर्दा गर्दै दिदीको मेहेन्दी चाहिँ हातमा डन भइसक्यो। म र आन्टी यता हाँस्दा हाँस्दै दिदीले चाहिँ उता मौका भेटिहालेछ मेहेन्दी सघाउनको लागि। अनि एउटा पनि फोटो भिडियो उठाइदिनुहोस्, फोटो भिडियो उठा न भन्न थालेँ। अनि आन्टीलाई बिदा गर्छु अनि उठाइदिन्छु भने। आन्टी उता जाँदै यता आउँदै गर्दै थिएँ कि हँसाउनको लागि। पुरै आन्टीले यस्तो हँसाउँछ नि, उस्तै मान्छे हुनु भने त बिहोसै हुन्छन्। म हुनाले चाहिँ अब गाला थुन्दै उठ्दै हाँस्छु साथीहरू। यो भिडियो चाहिँ म तपाईँहरूलाई आन्टीले बोलेको सर्ट भिडियोमा दिन्छु है। पुरा हाँसेर म फिट भएकी थिएँ, फिट। फाइनली दिदीको मेहेन्दीको लुक चाहिँ यस्तो छ, यहाँ हेर्न सक्नुहुन्छ। मैले दोहोरै डिजाइन मैले नै लगाएको साथीहरू, कस्तो भयो तपाईँहरू भन्नु है। अझै राम्ररी लाउँथेँ, एकातिर बाबु परेसान गर्दै थियो, एकातिर दिदीले हात हल्लाउँदै थिए। मेहेन्दी लाउनको लागि अलिकति टाइम पनि चाहिन्छ र मान्छे पनि अलिकति स्ट्रिक्ट भएर बस्नुपर्छ होइन भन्नु त। पुरा दिदी रमाएर वाओ मैले भने जस्तै लगाइदिएछौ भनेर रमाएर थिएन।
अब यति राम्री भएर अफिस जाँदाखेरि आँखा त लाग्छ नै मान्छेको, होइन भन्नु त। अहिले दिदीको अवस्था एकदमै नराम्रो छ। यो चाहिँ भिडियो अस्तिको हो नि त। आज त दिदी बहुत धेरै बिमारी भएछ, नङसङ पनि उखल्दैन, अहिले ठुटेर बुट्टै भयो। अब दिदी हिरोनी भएर हुँदाहुँदै एउटा बिचमा मैले चाहिँ रिल्स भिडियो बनाइदिइहालेँ। र मेहेन्दी कस्तो लाग्यो तपाईँहरू भन्नु। अब चाहिँ हामीहरू खाना खान्छौँ। आजको लागि छोटो मिठो तपाईँहरूलाई सानो मिनी भ्लग यति नै। राम्रो लाग्यो भने चाहिँ सधैँभरि अलिकति माया दिनुहोला। र साथीहरू सबैजनालाई बाई बाई, भेट्ने हमेसा नयाँ नयाँ भिडियोमा। लट्स अफ लभ सबैजनालाई।